सबै कुरामा अब्बल पूर्व अधिराज कुमारी पुर्णिका शाह। पूर्व राजा महेन्द्र शाह र पूर्व रानी ऐश्वर्या दरबारभित्रका ख्यातिप्राप्त साहित्यकार थिए। पूर्व राजा म बीबी शाहका नामबाट आफ्नो साहित्य कोर्दथे भने पूर्व रानी ऐश्वर्या चाँदनी शाहका नामबाट गीति कविताको सिर्जना गर्थिन्। त्यसयता पूर्व राजपरिवारभित्र कुनै पनि व्यक्तिको रुचि साहित्यमा देखिएन। तर दरबारको शान शौकतमा नभए पनि पूर्व राजाको परिवारमा अर्को साहित्यकारको उदय भएको छ। उनी हुन् पूर्व युवराज पारस तथा पूर्व युवरागी हिमानी शाहकी जेठी छोरी पुर्णिका शाह। पूर्व युवराज पारस शाह र पूर्व युवरागी हिमानी शाहको कोखबाट दुई छोरी र एक छोरा छन्। तीमध्ये जेठी छोरी पूर्णिकाको जन्म पारसले हिमानीलाई बिहे गरेको एक वर्ष बित्दै गर्दा विक्रम सम्वत 2057 साल मङ्सिर 27 गते भयो। जेठ 19, 2058 सालमा भएको दरबार हत्याकाण्डमा पुर्णिका मात्रै 6 महिनाकी पुगेकी थिइन्। त्यसपछि फेरि 2059 साल श्रावण 14 गते छोरा हृदयेन्द्र शाहको जन्म भयो। त्यसको ठिक अर्को वर्ष विक्रम सम्वत 2060 साल अश्विन 29 गते फेरि अर्की छोरी कृतिका शाहको जन्म भयो। सन् 2008मा नेपालमा गणतन्त्र स्थापना भई राजतन्त्रको अन्त्य भएपछि पारस शाह सिङ्गापुर पुगेका थिए। त्यसको 2 हप्तापछि पूर्व युवरागी हिमानी शाह पनि आफ्ना छोराछोरी बोकेर सिङ्गापुर पुगिन्। छोराछोरीको पढाइ उतै सिङ्गापुरतिर गर्ने तामझाम मिलाइसकेकी हिमानी शाहले पारस सिङ्गापुर र थाइल्यान्डको बसाइमा उतै थाई प्रेमी बनाएर बस्न थालेपछि हिमानी आफ्ना छोराछोरी बोकेर स्वदेश नै फर्किन्। 2008मा देश छोडेका पारसले 2015सम्म सिङ्गापुर र थाइल्यान्डको बसाइमा अनेक काण्ड मचाए। त्यहाँ उनी थाई प्रेमिका कनिकाको चङ्गोलमा मात्रै परेनन्, लागु औषध दुर्व्यसनीमा पनि नराम्रोसँग फसे, जसअनुसार थाइल्यान्डको प्रहरीले उनलाई पक्रन विवश भयो। खबर अनुसार पारसलाई फेरि कहिल्यै थाइल्यान्ड जान नमिल्ने गरी 2015मा नेपाल फर्काइदियो र उनी नेपाल फर्किए। नेपाल फर्किएपछि श्रीमती हिमानीसँग राम्रो सम्बन्ध नभए पनि छोराछोरीहरूसँग उनको सम्बन्ध निकट भएको थियो। तर छोराछोरीलाई प्रायजसो डिस्को र डान्स बारमा लगेर नचाउन थालेपछि परिवार पारसदेखि आजित भयो। छोराछोरी नाति नातिना पनि पारस हिँडेको नराम्रो बाटोमै लाग्ने हुन् कि भन्ने डरले पूर्णिकाले नेपालमा एसईई सक्ने बित्तिकै उनलाई हाई स्कुल पढाउन पारस कहिल्यै जान नमिल्ने ठाउँ थाइल्यान्डको युनाइटेड ओल्ड कलेजमा भर्ना गर्न लग्यो। त्यसैगरी अर्की बहिनी कृतिका शाहले पनि दिदी पढेकै कलेजमा पढ्ने इच्छा गरेपछि उनलाई पनि त्यही कलेजमा लगेर भर्ना गरियो, जसबाट पारस शाह आफ्ना छोरीहरूबाट टाढा हुन पुगे। पूर्णिकाको बाल्यकाल अरू पूर्व राजपरिवारका सदस्य जसरी बितेको थिएन। उनी थाहा पाउने बेलामा दरबारबाट उनीहरूको परिवार नागार्जुनको जङ्गलमा बसाई सरिसकेको थियो। नागार्जुनदेखि निर्मल निवास र त्यसपछि थाइल्यान्डमा अध्ययन गरेकी पुर्णिका एक असल कवि हुन्। उनको जीवन केही तनावमै बितेको छ। बाबु पारस शाह र आमा हिमानी बीचको सम्बन्ध एक दशकदेखि राम्रो अवस्थामा छैन। बाबु अहिले पनि पूर्णतया नसाको जीवनबाट बाहिर आउन सकेका छैनन्। आफ्नो घरमा आमा र बाबुलाई सँगै देख्न नपाउँदा उनको मन कति रुँदो हो। यसरी पुर्णिकालाई केही तनावले पछ्याएपछि उनको हृदयबाट कविता फुट्न थालेका छन्। उनले आफ्ना हजुरबुबा ज्ञानेन्द्र शाहलाई लक्षित गरी एउटा कविता लेखेकी छन्। पूर्व राजाको 73औं जन्मदिन नजिकै गर्दा उनले देश प्रेममा जोडेर लेखेको कविता यस्तो छ। चुपचापको अर्थ जसले जसो लाए पनि दिलको मौनता केवल ओभानो ओठले बुझेको छ।
झरेको आँसु जसले जसो ठाने पनि नानीको सन्नाटा केवल रसिलो परेलाले बुझेको छ। जीवनको खुसी जसले जसो भने पनि छातीको आँसु केवल नथाम्ने धड्कनले बुझेको छ। शरदको रात जसले जसो देखे पनि हिस्सी चाँदनी केवल सहने हृदयले बुझेको छ। झुकेको फुललाई जसले जसो ठाने पनि मुटुको घाउ केवल बिज्ने काँडाले बुझेको छ। जीवनको बाटो जसले जसो ठाने पनि बाँच्नुको अर्थ केवल राष्ट्रको मायाले बुझेको छ। पुर्णिकाको पढाइ र साहित्य अनि कलामा त रुचि छँदैछ। उनी लामो समयदेखि आमा हिमानी शाहसँगै परोपकारी कार्य र समाजसेवामा पनि सक्रिय हुँदै आइरहेकी छन्। उनको समाजमा घटित घटनाबारे सामाजिक सञ्जालमा तत्काल प्रतिक्रिया जनाउनु उनको विशेषता पनि हो। पूर्व युवराज्ञी हिमानी शाह नेपाली सुन्दर महिलाको सूचीमा परिरहन्छिन्। उनै सुन्दर महिलाको कोखबाट जन्मिएकी जेठी छोरी पुर्णिका शाह सुन्दर नहुने त कुरै भएन। उनी सुन्दर मात्र होइन, उनको सानै उमेरदेखि देशप्रेम देखेर सबै आश्चर्यचकित पर्छन्। राष्ट्रप्रेममा ओतप्रोत भएर उनले बडा महाराज धीराज पृथ्वीनारायण शाहको इमेल नामक एक कविता लेखेकी छन्, जुन यस्तो छ। आगे प्यारा सन्ततिहरू ससाना रुमालहरू जोडेर एक थान नेपाल बनाएको थिए, त्यसलाई कस्तो छ अहिले? सन्चो छैन सुनिरहेछु, देशलाई कस्तो छ अहिले? यता आएका आत्माहरू खासखुस गर्दै थिए, कालगतिले मर्न पनि पाइएन, मर्ने बेलामा आमाको मुख हेर्न पनि पाइएन, स्वास्नीको दुःख हेर्न पनि पाइएन। कस्तो अनर्थ सुनिरहेछु, सुनेपछि मनमा नै गुनिरहेछु। म एउटा घर बनाउँदा बनाउँदै मरे, तिमीहरू त्यो घर भत्काउँदा भत्काउँदै मरिरहेछौ। फेरि एउटा दिव्य उपदेश सुन, नेपाल छ र तिमीले बेवारिसे खाते हुनु परेन, एक मुठी माटोको लागि कहिले रुनु परेन, आफ्नो माटोलाई माया गर। ठुला दुःखले आर्जेको एउटा सानो घर थियो, त्यो घरमा तिमीहरूले आगो झोस्यौ कि क्या हो? अन्तत आफ्नै अनुहारमा अगुल्टो ठोस्यौ कि क्या हो? आमाहरू सन्तान सिर्जना गर्छन्, तर म आमा सिर्जना गर्ने सन्तान तिमी नै भन त, ती आमा बिरामी हुँदा मलाई कति चोट परेको होला। मेरा प्यारा नेपालीहरू, तिमीले दिएको तर्पण पाइरहेछु, तिम्रो गुणगान गाइरहेछु, तर मलाई जस्तै देशलाई पनि तर्पण र अर्पण गर्ने कर्म कदापि नगर्नु है। देश युद्धबन्दी भएको छ, अशुभ सपना देखिरहेछु, प्यारा देशवासीलाई एउटा अर्जी लेखिरहेछु, बन्द गर आत्मघाती लडाईँ र बहाली गर हर्ष बढाई चेतना भया। त्यसैगरी पुर्णिका शाह राज खानदानमै पहिलोपटक आफै प्रशासन कार्यालय गएर नागरिकता लिने नारी पनि हुन्। यसअघि दरबारमै सहयोगी मार्फत नागरिकता मगाउने काम गरिन्थ्यो। उनी 16 वर्ष पुरा भइसकेपछि जसरी अन्य सामान्य नागरिकले नागरिकता लिन्छन् ती सबै प्रक्रियाहरू पुरा गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगी आमा हिमानीको नामबाट नागरिकता लिएकी हुन्। सामाजिक सञ्जाल फेसबुक पेजमा निकै सक्रिय रहने पुर्णिकाको पोस्टहरू हेर्दा लाग्छ उनलाई नेपाली र इङ्ग्लिस भाषा त आउँछ नै, त्यसमाथि पनि संस्कृत भाषामा पनि विशेष अब्बल रहेको देखिन्छ। उनले विविध किसिमका संस्कृत भाषामा पोस्टहरू पनि गर्ने गर्दछिन्। उनले आफ्नो बाबा पारस शाहसँग सेल्फी लिँदै गरेको फोटो पोस्ट गर्दै लेखेकी छन्, जित्नेलाई त दुनियाँ छ, जितमा ताली सबैले बजाउँछ, हार्नेलाई साथ दिएर त हेर अनि थाहा हुन्छ आँसु कसरी लुकाउँछ। अब राजतन्त्र त नफर्किएला, तर देशले देशलाई माया गर्ने मान्छे खोजिरहेको छ। पक्कै पनि अब पूर्व युवराज्ञी हिमानी शाह र छोरी पुर्णिका शाह मिलेर एउटा राम्रो नेतृत्वको विकास गर्नुपर्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।